जापानले आफ्नो वरपरको आकाशमा रूस र चीनको हवाई सेनाले संयुक्त गस्ती सञ्चालन गरेपछि लडाकु विमानहरू तैनात गरी निगरानी बढाएको छ। टोकियो बेइजिङ सम्बन्धमा बढ्दो तनावसँगै जापानले निगरानी बढाएको जापानी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै संस्था रोइटर्सले जनाएको छ। मन्त्रालयका अनुसार दुई रुसी विमानहरू यसअघि जापानको समुद्रबाट पूर्वी चीन सागरतर्फ उडेका थिए। ती विमानले दुई चिनिया बम्बर्ससँग भेट गरी प्यासिफिक क्षेत्रमा संयुक्त उडान अभ्यास गरेको चीनको दावी छ। यस्तै चारवटा चिनिया लडाकु विमानहरू पनि ओकिनावा र मियाको टापुमा घुम्ती उडान पूरा गरेपछि जापानिज पक्षको भनाइ छ। मियाको सामुद्रिक मार्ग अन्तर्राष्ट्रिय जल क्षेत्र मानिन्छ। जापानिज रक्षा मन्त्री सिन्जोरो कोइजुमीले रूस र चिनिया संयुक्त अभियान आफ्नो देशमाथिको शक्ति प्रदर्शन भन्दै यसले राष्ट्रिय सुरक्षाका लागि गम्भीर चिन्ता बढाएको बताएका छन्। टोकियो बेइजिङ तनाव जापानिज प्रधानमन्त्री साने ताकाइचीले गएको महिना गरेको टिप्पणीपछि चर्किएको हो, जहाँ उहाँले ताइवानमाथि चीनले गरेको कुनै पनि सैन्य कदमले जापानको सुरक्षामा खतरा पैदा गरेमा जापानले आवश्यक प्रतिक्रिया जनाउन सक्ने बताएका थिए।